सायद हितोपदेश 30 को त्यहाँ 6 तिर होला, कतिमा होला, यहाँ यसो भनिएको छ। यहाँनिर 6मा यसो भनेको छ, उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटो प्रमाणित गर्नुहुनेछ। हालेलुया। आज साँच्ची नै परमेश्वरको वचनले चाहिँ हामीले आज कुनै पनि घटाउनु बढाउनु आज हुँदैन। आज कुनै पनि आज हामीले उपरान्त बाइबलको भन्दा उता उपरान्त थप्नु हुँदैन, किनभने उहाँले चाहिँ हामीलाई आज झुटो प्रमाणित गराउनु हुनेछ अनि उहाँले हामीलाई हप्काउनु हुनेछ भनेर परमेश्वरको वचनले आज भनिएको छ। अनि हुन्छ, आज परमेश्वरको वचन तपाईँहरूको माझमा लिएर आएको छु मैले। अनि टपिक छ, शीर्षक छ, इङ्ग्लिसमा होप भन्छ, नेपालीमा आशा। आज आशा भनेर आज भनेको भन्ने आज मैले लिएर आएको छु। अनि तपाईँहरूको माझमा म सरासरी रोमीको पुस्तकमा लानेछु, रोमी 5 अध्यायमा लानेछु। मैले विभिन्न अध्यायहरूबाट लिएर आएको छु मैले। प्रेरित अनि रोमी। अनि रोमी 5 को यहाँनिर म 4 र 5लाई पढ्नेछु। अनि यहाँ यसो भनिएको छ 4 र 5मा, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। अनि 5मा, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। हालेलुया। आज यहाँनिर साँच्ची नै परमेश्वरको वचनले भन्दछ, आज सहनशीलताले चाहिँ चरित्र र चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ भनेको छ। आज सहनशीलता भनेको एउटा धैर्यता आज, अनि चरित्र भनेको आज हाम्रो कस्तो चरित्र छ। आज हामी यदि नराम्रो चरित्रमा हिँड्दैछौँ भने चाहिँ हाम्रो जीवनमा छ भने चाहिँ त्यसले चाहिँ कहिले पनि आज नराम्रो चरित्रले चाहिँ हामीलाई आशा उत्पन्न गराउँदैन। तर जब हाम्रो आज हरेक जियाई, आज हाम्रो हिँडाइ, हरेक कुरा चाहिँ हाम्रो चरित्र आज चरित्र रहित अझ असल चरित्रमा आज हामी हिँड्दैछौँ भने चाहिँ आज जहिले पनि तपाईँ अनि हामीलाई चाहिँ एउटा छुट्टै एउटा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा आशा उत्पन्न गराउँछ। अनि आशाले चाहिँ आज 5मा भनेको छ, आशाले चाहिँ हामीलाई कहिले पनि निराश पार्दैन भनेको छ, निराश पार्दैन भनेको छ। उहाँले नै उहाँ, किनकि उहाँ हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। अनि जब आज हामीलाई आशाले चाहिँ कहिले निराश पार्दैन, अनि उहाँले नै आज हामीलाई पवित्र आत्माद्वारा चाहिँ परमेश्वरको प्रेम चाहिँ आज हाम्रो हृदयमा खन्याउनु भएको छ। अनि पवित्र आत्मा चाहिँ जब हाम्रो जीवनमा आउँदछ, आज हामी चाहिँ कहिले पनि आज हामी निराश हुँदैनौँ, किनभने उहाँको हृदयमा आज हाम्रो प्रेमहरू खनिएको छ। जब जब हाम्रो हृदय, हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा आउँदछ नि, आज साँच्चै नै हाम्रो जीवनबाट चाहिँ शक्तिशाली कामहरू हुँदै जाँदछ। पवित्र आत्माको फलहरू हाम्रो जीवनमा चाहिँ फल्दै जाँदछ। त्यही कारणले आज हामी जब हामी परमेश्वरमा आशा राख्छौँ भने चाहिँ, आज परमेश्वरमा हामी आशा अनि भरोसा राख्छौँ भने चाहिँ उहाँले चाहिँ कहिले पनि तपाईँ अनि हामीलाई चाहिँ निराश पार्नु हुँदैन। हालेलुया। आज हामी कुनै कुरामा पनि आज हामी निराश हुँदैनौँ, चाहे हाम्रो जीवनमा हरेक परिस्थिति भएर परिस्थितिहरू आओस्, हामी संसारमा छौँ, शरीरमा छौँ, हाम्रो जीवनमा हर प्रकारको परिस्थितिहरू आउँदछ। हामी अलिकति पछाडि हाम्रो जीवनमा कुन समस्या आउँछ, कुन कुराहरू आउँछ हामी जान्दैनौँ। तर जस्तै परिस्थितिमा पनि आज हामी केवल एकमात्र परमेश्वरमा हामी आशा राख्छौँ भने चाहिँ यहाँनिर चाहिँ 5मा मजाको कुरा भनेको छ, आज हामीलाई कहिले पनि निराश गराउँदैन। हालेलुया। कहिले पनि निराश गराउँदैन भनेर परमेश्वरको वचनले भन्दछ। तर आज हामी आशा चाहिँ कोमा राख्दैछौँ भन्ने कुरा चाहिँ आज हामी डिपेन्ड हुँदछ। जब आज हामी आशा चाहिँ सबै कुरा हाम्रो आशा अनि भरोसा चाहिँ परमेश्वरमा राख्छौँ भने चाहिँ यहाँ निराश गराउँदैन भनेर परमेश्वरको वचनले भन्दछ। तर यदि हाम्रो आशा चाहिँ कोमा छ, त्यसमा चाहिँ आज हामी भर पर्दछ। अनि त्यसरी नै म तपाईँहरूको माझमा भजन सङ्ग्रह 146 को 3 पदलाई पढ्नेछु, 3 र 4 पदलाई अनि 5 पदलाई। यसो भनिएको छ, आफ्नो भरोसा संसारको शासकहरूमाथि नराख, मरणशील मानिसहरूमाथि जसले बचाउन सक्दैन। तब तिनीहरूको आत्मा निस्किहाल्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छ। त्यो मानिस धन्य हो जसको सहायता याकूबका परमेश्वरमा छ।
जसको आशा परमप्रभु परमेश्वरमा छ। अनि मैले 4, 5, 3, 4, 5 पढिसकेँ। अनि यहाँ पनि आज भजन सङ्ग्रह एकदमै आज दाउदले लेखिएको भजन एकदमै राम्रो छ। यहाँ उद्धारको परमेश्वरको प्रशंसा भनिएको छ। आज दाउदले पनि अनि यहाँनिर चाहिँ आज उसले पनि आज केमा भरोसा राखेको छ भन्दा चाहिँ परमेश्वरमा भरोसा राखेको छ। अलिकति माथि हामीले 2तिर पढ्ने हो भने पनि आज उसले आफूलाई आफूलाई भनेको कुराहरू पाउँदछौँ। आज जीवित परमेश्वरको म बाँचुन्जेल परमप्रभुको म प्रशंसा गर्नेछु, स्तुति गाइ नै राख्नेछु भनेर जस्तै परिस्थिति आउँदै गर्दाखेरि पनि आज दाउदले चाहिँ आज परमेश्वरलाई मा आशा राख्नु छोडेन। उसले दाउदलाई आज भरोसा राख्नु छोडेन। उसको जीवनमा हरेक परिस्थिति आएको थियो, तर उसले उसलाई नै के गरेको थियो भन्दाखेरि चाहिँ परमेश्वरमा आशा राखेको थियो। जब जब दाउद एउटा त्यो हामीले सबैले थाहा छ, आज उसले चाहिँ केमा भरोसा राखेको थियो, आशा राखेको थियो भन्दाखेरि चाहिँ ऊ जब जब गोलायतसँग एउटा लडाइँ गर्नु जाँदा पनि गोलायत यति धेरै अग्लो 9 फुटको, सायद 9 फुट समथिङ इन्चको मान्छे, त्यत्रो धेरै अग्लो, यो सायद यो धुरी पनि 8 फिट कति छ मात्रै छ होला, योभन्दा पनि अग्लो आज मानिससँग चाहिँ ऊ यत्रो नै केटा, लगभग ऊ 4 फिट जस्तोको मात्रै थियो होला, त्यत्रो केटा चाहिँ ऊभन्दा डबल मानिससँग चाहिँ लडाइँ गर्नु गएको थियो। तर उसले केमा आशा अनि भरोसा राखेको थियो भन्दाखेरि चाहिँ केवल एकमात्र परमेश्वरमा आज भरोसा राखेको थियो। उसले के भनेको थियो भने, तँ कसको नाममा आएको छस् थाहा छैन, तर म चाहिँ एउटा जीवित परमेश्वरको नाउँमा आएको छु भनेर उसले चाहिँ आज ऊ आफूमाथि नै आशा राखेन, तर परमेश्वरमा ऊ आशा राखेर चाहिँ आज त्यो गोलायतसँग लडाइँ गर्नु जाँदाखेरि चाहिँ उसले आज जितेको छ त्यो लडाइँहरू। हालेलुया। आज हाम्रो चाहिँ एउटा शारीरिक लडाइँहरू होइन, हाम्रो जीवनमा हरेक आत्मिक लडाइँहरू आउँदछ हाम्रो जीवनमा। तर आज हामीले चाहिँ जब परमेश्वरमा आज हामी भरोसा राख्छौँ भने चाहिँ त्यो जस्तै लडाइँहरूमाथि पनि आज तपाईँ हामी चाहिँ विजयी हुन सक्छौँ। हालेलुया। अनि यहाँ त्यही भनेको छ, एउटा कुनै पनि एउटा संसारको शासकहरूमाथि आज भरोसा नराख, त्यो चाहिँ मरणशील माथि हो। हामी कतिचोटि हाम्रो जीवनमा हरेक परिस्थिति, हामी दुःखमा कष्टमा हाम्रो जीवनमा हरेक कुरा आउँदै गर्दाखेरि चाहिँ हामी कतिचोटि, आज म पनि त्यस्तै थिएँ, आज म पनि त्यही थिएँ, एउटा मानिसहरूमाथि भरोसा राख्थेँ, आज भरोसा राख्थेँ। तर आज यो परमेश्वरको वचन हामी जब पढ्दै जान्छौँ अनि बुझ्दै जान्छौँ भने चाहिँ परमेश्वरको वचनले तपाईँ अनि हामीलाई स्पष्ट भनिदिएको छ, आज कुनै पनि मानिस, संसारको मानिस अथवा शासकहरूमाथि चाहिँ तिमीहरू भरोसा नराख, किनभने त्यो चाहिँ एउटा मरणशील मानिस हो। त्यो चाहिँ अनि जब मर्छ त्यो दिनै जब उसले सास, आज सास उसकोबाट निस्केर जान्छ, त्यति बेला नै then and there तुरुन्तै उसको हरेक योजनाहरू पनि आज नष्ट भएर जाँदछ। साँच्ची नै आज हामी पनि, आज हामी जीवित छौँ परमेश्वरको अनुग्रह अनि कृपाद्वारा। आज हामीले विलाप 3 को त्यहाँनिर हामीले 22तिर हेऱ्यौँ भने परमप्रभुको कृपाले गरेर आज हामी भस्म भएको छैनौँ भनेर परमेश्वरको वचनले भन्दछ। साँच्ची नै तपाईँ अनि हामी परमेश्वरको योजनाद्वारा आज जीवित छौँ। आज कति मानिसले चाहेर पनि यो समयहरू पाएको छैनन्। आज कति उनीहरूको इच्छा होला, योजना होला, आज हरेक कुराहरू, तर उनीहरूकोले त्यो पुरा गर्नु पाएको छैन। तर तपाईँ अनि हामी चाहिँ परमेश्वरको योजनाद्वारा आज हामी जीवित छौँ। अनि हाम्रो हरेक योजनाहरू चाहिँ जब आज हाम्रो सासहरू निस्किहाल्छ नि, त्यति बेला नै आज हाम्रो हरेक कुराहरू चाहिँ आज योजनाहरू चाहिँ नष्ट हुँदछ। तर परमेश्वरको वचनले भन्दछ, त्यो मानिस चाहिँ धन्यको जसले चाहिँ आज सहायता याकूबको परमेश्वरलाई, जसको आशा चाहिँ परमप्रभु परमेश्वरमा छ। हालेलुया। जब आज जसको आशा चाहिँ, जसले चाहिँ परमप्रभुमा आश गर्दछ, हरेक संसारको मानिसमा, हरेक शासकहरूमाथि, हरेक आज एउटा हामीभन्दा अग्रज व्यक्तिहरूको हामी आश चाहिँ कसको गर्छौँ भन्दाखेरि चाहिँ हामी सानो नानीहरूको, बालकहरूको कहिले पनि हाम्रो जीवनमा हरेक परिस्थिति आउँदा आश गर्दैनौँ। हामी आश कसको गर्छौँ भन्दा जब हामीभन्दा अलिकति कोही अग्रज छ होइन, कोही ठुलो छ, त्यसको हामी आश गर्छौँ। तर आज त्यो मानिस चाहिँ आज त्यसको चाहिँ सबै आज त्यो चाहिँ मरणशील मानिस हो। त्यो मानिसले चाहिँ हामीलाई कुनै परिस्थितिले नि बचाउन सक्दैन, केही पनि गर्न सक्दैन, आज गर्न सक्दैन। तर आज जो मानिस चाहिँ जसमा चाहिँ आज हामीले आशा राखेको छौँ, आज त्यो मानिस चाहिँ धन्यको भनेर भन्दछ, जसको आशा चाहिँ आज परमप्रभुमा छ। हालेलुया। त्यही कारणले आज जहिले पनि आज तपाईँ अनि हामीले चाहिँ आशा चाहिँ कसमा राख्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ आज परमेश्वरमा राख्नुपर्ने रहेछ, परमेश्वरमा राख्नु पर्ने रहेछ। अनि कुनै मानिसमा होइन, किनभने मानिसको आत्मा चाहिँ एक दिन आज माटोमा मिलिहाल्छ, निस्किन्छ, शरीर माटोमा मिल्छ, त्यसको योजनाहरू सबै नष्ट हुन्छ हामी जब मानिसमा भरोसा राखौँ भने। तर जहिले पनि परमेश्वरको वचनले भन्दछ, आज तपाईँ अनि हामीले चाहिँ परमप्रभु परमेश्वर जसले चाहिँ आज स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुभयो उहाँमाथि आज हामी भरोसा गर्नुपर्ने रहेछ। अनि मेरो वचनमा त छैन, तर मलाई यो बोल्दै गर्दाखेरि आज हामीले हेर्ने हो भने जब बाइबलको धेरै उदाहरणहरू छ जसले चाहिँ आज धेरै कुरा परमप्रभुमा आशा राखेको थिए। हामीले हन्नाको जीवनमा हेर्ने भने पनि ऊ एकदमै एउटा के भन्छ नानी नभएको एउटा आइमे होइन, स्त्री छोरी मान्छे, ऊ चाहिँ एउटा बाँझी स्त्री, उसको लामा चाहिँ सौता लिएको थियो, उसको नानीहरू भएन भनेर। अनि उसले धेरै आज शरीरको दुःख कष्टहरू सहनु पर्यो होला, हरेक भनाइहरू हरेक परिस्थिति सहनु पर्यो होला। तर उसले कहिले पनि आज मानिसहरूलाई गएर भनिनन् मलाई यस्तो छ, मलाई श्रीमानले हेप्छ, मलाई आज मेरो सौताले हेप्छ, ममा यस्तो छैन हेर्नु नि भनेर कहिले पनि उसले दुःख पकाउनु मानिसमा गएनन्। अनि ऊ चाहिँ सिधै कहाँ गइन् भन्दाखेरि चाहिँ आज त्यो समयमा चाहिँ मन्दिर भन्थ्यो, एउटा मन्दिर भन्थ्यो जो चाहिँ पुजारीहरू त्यहाँ बस्थे, अनि एलिया पुजारी बस्थ्यो। अनि ऊ चाहिँ त्यहाँ गएर चाहिँ आज ठुलो आवाजले पनि होइन एलियाकोमा, अनि ठुलो आवाजले पनि होइन, आज बिस्तारै गएर ऊ भतभताएर परमेश्वरमा उसले सबै उसको दुःख कष्टहरू पोखेको छिन्। अनि पोख्दै गर्दाखेरि चाहिँ एलियाले पनि यो मातेकी आइमे किन आएर बरबराउँछ भनेर भनेको कुराहरू एली अनि एलीले त्यसो भनेको कुराहरू पाउँदछौँ। उसले चाहिँ आफ्नो दुःख कष्टहरू चाहिँ कसलाई सुनाएको थिइन् भन्दा चाहिँ परमप्रभुलाई गएर सुनाएको थिइन्। अनि परमप्रभुले नै आज त्यो उसको दुःख कष्ट चाहिँ बुझ्नु भएको थियो, सुन्नु भएको थियो। अनि उसलाई चाहिँ एउटा चारवटा, मलाई लाग्छ चारवटा सन्तान होला, सामेल पछाडि पनि अरूको छोराछोरीको बारेमा चाहिँ बयान गरेको छैन, किनभने उसले मागेको कुराहरू चाहिँ दिनुभएको थियो सामेल छोरालाई। अनि सामेलको मात्र त्यहाँ कुरा गरेको छ, तर त्यो पछाडि पनि उसको तिनवटा फाल्टो सन्तान भएको कुराहरू पाउँदछौँ, ऊ चारवटा सन्तानको आमा भएको कुराहरू पाउँदछौँ। अनि यो भन्दै जाँदा हामी चाहिँ कतिचोटि नि मेरो जीवनमा पनि त्यो थियो होइन। अनि कतिचोटि हाम्रो जीवनमा हरेक परिस्थिति आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ पहिले प्राथमिकता परमेश्वरलाई भन्दा पनि हामी चाहिँ कतिचोटि मानिसहरूलाई सुनाउँथ्यौँ नि त हाम्रो होइन। दुःख कष्ट पर्दा हरेक परिस्थिति आउँदाखेरि चाहिँ हामी त्यही मानिसमा भर पर्थ्यौँ, मानिसमा डिपेन्ड भइहाल्थ्यौँ। यसलाई सुनाउँदा चाहिँ मेरो आज हरेक कुराहरू चाहिँ शान्त हुन्छ होला, सबै कुरा हुन्छ होला उसलाई सुनाउँदा चाहिँ भनेर हामी कतिकोचोटि हामी सुनाउँछौँ मानिसहरूलाई होइन। तर यो वचन हामी हेर्दै जाँदाखेरि चाहिँ आज हाम्रो मानिसले त एकछिन हामीलाई क्षणभरको शान्त दिन्छ, हो नि हौ अनि हौ भन्छ, तर त्यो कुराहरूले चाहिँ पछि गएर फेरि हाम्रो जीवनमा हरेक चिन्ता फिक्रीहरू आउँदछ सानो कुराहरूले गरेर। तर आज यहाँ परमेश्वरको वचनले पनि त्यही भन्दछ। अनि आज हामीले हन्नाको जीवनमा पनि हेर्ने भने त्यही छ। आज हामीले जहिले पनि परमेश्वरमा आशा राखेर चाहिँ, आज आशा राखेर चाहिँ हामीले सबै कुरा परमेश्वरलाई नै, परमेश्वरको अगाडि नै राख्यौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ अनि हाम्रो हरेक परिस्थितिलाई बुझ्नुहुन्छ अनि सुन्नुहुन्छ अनि उहाँले चाहिँ उत्तर दिनुहुन्छ। हालेलुया। आज हामीले यशायाको पुस्तकमा भनेको छौँ, सरी दोस्रो इतिहास 14:15 पदमा, त्यहाँ 7:15 भनेको छ, म तिमीहरूको लागि चाहिँ आज तिमीहरूको प्रार्थना चाहिँ सुन्नेछु, मेरो कानहरू बन्द भएको छैनन् अनि मेरो आँखाहरू खुल्ला छन् भन्नुहुन्छ। हालेलुया। जब हामी परमेश्वरमा चाहिँ हाम्रो आशा अनि भरोसा राखेर चाहिँ उहाँलाई हामी हाम्रो सबै कुराहरू सुनाउँछौँ अनि भन्छौँ भने चाहिँ, आज भन्छौँ भने चाहिँ तपाईँ अनि हाम्रो हरेक परिस्थिति उहाँले जान्नुहुन्छ अनि बुझ्नुहुन्छ अनि उहाँले नै आज उत्तर दिनुहुन्छ। हालेलुया। हुन्छ, त्यसरी नै म तपाईँहरूलाई यर्मिया 17:5 पदमा लानेछु। यर्मिया 17:5 र म 7लाई पढ्नेछु। 7लाई अनि 18, सरी हजुर 8लाई, 5, 7 अनि 8। यहाँ यसो भनिएको छ, 5, 7 अनि 8लाई म हेर्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। म 6लाई पनि पढ्नेछु। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जीवन नुनको जमिन जहाँ कोही पनि बस्दैन। म 8 लाइन पढ्नेछु। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारमा फिजिएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसको पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसको फल फलाउन कहिले चुक्दैन। मानिसको सरी हो, यहीँसम्म म पढ्नेछु, 8सम्म। अनि यहाँनिर आज यर्मियाको पुस्तकमा आज हामी पाउँदछौँ, एकदमै असल कुराहरू आज हामीले लेखेको कुराहरू पाउँदछौँ। परमप्रभुद्वारा आज यर्मियामा बोल्नु भएको कुराहरू, आज उहाँलाई दर्शनमा दिनुभएको कुराहरू आज हामी पाउँदछौँ। यहाँनिर साँच्ची नै आज यहाँनिर यर्मिया 17:5 भनेको छ, आज परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले आज मानिसहरूमाथि भरोसा राख्दछ। हेर्नुहोस् त, यहाँ कति धेरै आज डरलाग्दो कुरा पनि वचन पनि आज हामी पाउँदछौँ। आज जब हामी एउटा मानिसहरूमाथि एउटा भरोसा राख्छौँ भने चाहिँ त्यो मानिस चाहिँ श्रापित होस् भनेको छ। आज जब हाम्रो जीवनमा श्रापहरू आउँछ, अस्ति हामीले विगतको हप्तामा हामीले नानाबाट, आदरणीय नानाबाट हामीले सुनिरहेको त्यो वचनहरू, श्रापित अथवा श्राप चाहिँ के के कुराहरू आउँदो रहेछ भन्ने कुराहरू त्यहाँनिर आज हामीले पाउँदछौँ। अनि त्यो मानिस चाहिँ श्रापित होस् जसले चाहिँ मानिसहरूमाथि भरोसा राख्दछ भनेर। आज हामी कतिचोटि हामी मानिसहरूमाथि, मैले अघि पनि भने, हामी कतिचोटि हाम्रो अग्रजहरूमाथि अनि हरेक मानिसहरूमाथि चाहिँ आज हामी भरोसा राख्दछौँ। तर त्यो चाहिँ आज हामी साँच्ची नै हाम्रो जीवनमा हामी आफैले आफूलाई श्रापित, आज श्रापहरू हाम्रो जीवनमा ल्याउँदा रहेछौँ। हामी जब मानिसहरूमाथि चाहिँ भरोसा राख्दो रहेछौँ भने चाहिँ, अनि त्यसको हाम्रो हृदय चाहिँ जब हामी मानिसमाथि भरोसा राख्दै हिँड्छौँ भने चाहिँ हाम्रो हृदय पनि परमप्रभुदेखि आज टाढा भएर जाँदो रहेछ। हामी चाहिँ परमप्रभुदेखि तर्किरहेको हुँदो रहेछौँ। किनभने त्यो मानिसलाई पनि सृष्टि गर्नुहुने को भन्दाखेरि चाहिँ हाम्रो पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरमाथि भरोसा राख्नु छोडेर चाहिँ आज हामी मानिसहरूमाथि राखिरहेका हुन्छौँ। आज त्यो गर्दै गर्दा चाहिँ हाम्रो जीवनमा श्राप आउँदो रहेछ। त्यही कारणले जहिले पनि आज परमेश्वरको वचनले भन्दछ नि, जहिले पनि तिमीहरू चाहिँ के गर, धार्मिकताको चाहिँ खोजी गर, अनि तिमीहरूलाई सबै थपिनेछ है भनेर। त्यही कारणले आज हामी जब चाहिँ परमेश्वरलाई मा आशा राखेर उहाँलाई हामी खोज्छौँ भने चाहिँ, उहाँलाई नै हामी रोज्छौँ भने चाहिँ सबै कुरा चाहिँ तपाईँ अनि हामीलाई उहाँले थपिदिनुहुन्छ। हालेलुया। त्यही कारणले चाहिँ आज हामी विश्वासीजनले चाहिँ हो, आज संसारको मानिसले हरेक मानिसहरूमाथि नै उनीहरूले भरोसा राख्दछ, हरेक कुराहरूमा राख्दछ। तर तपाईँ अनि हामी चाहिँ त्यो मानिसहरूदेखि चाहिँ आज संसारको हरेक मानिसहरूदेखि चाहिँ तपाईँ अनि हामीलाई अलग गराउनु भएको छ। हामी चाहिँ एउटा आज हामीले प्रेरितको पुस्तकमा हेरौँ होला, त्यहाँ हेर्ने हो भने चाहिँ तपाईँ अनि हामी चाहिँ राजकीय जाति, पुजारीगिरी, पवित्र जाति भनेर आज परमेश्वरको वचनले भनेको छ। त्यही कारणले हामी पवित्र जाति, राजकीय पुजारीगिरी हो भने चाहिँ हामी जहिले पनि उहाँको आज उहाँको धार्मिकतालाई खोज्नुपर्छ। उहाँमाथि आशा राख्ने व्यक्ति चाहिँ आज तपाईँ अनि हामी चाहिँ बनिनु पर्दछ। हालेलुया। आज मेरो जीवनमा पनि त्यस्तो धेरै गवाईहरू छ, किनभने जो म धेरै मानिसहरूमा म पनि एक समयमा आशा राख्ने व्यक्ति थिएँ, धेरै म आशा राख्थेँ। तर आज हामी त्यो चाहिँ आज मानिसहरूमाथि आशा राख्नु चाहिँ हामी त्यो चाहिँ आज व्यर्थै रहेछ, व्यर्थै रहेछ। आज मानिसले चाहिँ आज क्षणभरिको लागि मात्र हामीलाई आशा उत्पन्न गराउँछ भने चाहिँ जब हामी तपाईँ अनि हामी चाहिँ परमप्रभुमा आशा राख्छौँ भने चाहिँ उहाँको वचनले भन्दछ नि, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन अनि कहिले पनि छोड्ने छैन भनेर। हालेलुया। परमेश्वर मात्र एक हुनुहुन्छ। हामीलाई जस्तै परिस्थितिमा भएर जाँदै गर्दा पनि सम्हाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, आज हामीले यशायाको पुस्तकमा हेर्ने भने होइन, एउटा दुधे बालकलाई पनि एउटा आमाले छोड्न सक्छ, के टिठ्याउँदैन र? तर म तँलाई कहिले छोड्ने छैन भनेर परमेश्वरको वचनले भन्दछ। हामी विभिन्न न्युजहरू हेरिरहेका हुन्छौँ नि होइन, एउटा सानो बालकहरूलाई आमाले एउटा जन्माएर चाहिँ एउटा कता खोलाको नालीतिर कता कता छोडिरहेको, गार्बेजतिर छोडिरहेको हरेक कुराहरू पाउँदछौँ। आज केही उसलाई एउटा 9 महिना त्यत्रो बोकेर एउटा जन्माउँदा माया लाग्दैन थियो होला र? कति धेरै आज माया हुन्छ। जस्तै नानी आए, चाहे अपाङ्ग होस्, जस्तै भए तापनि आफ्नो बालक हो, आफूले एउटा जन्म दिइसकेपछि माया हुन्छ। तर पनि त्यो नानीहरूलाई पनि आज आमाले छोडेको कुराहरू पाउँदछौँ। तर परमेश्वरको वचनले भन्दछ, म तिमीहरूलाई कहिले टुरो छोड्ने छैन अनि म कहिले त्याग्ने छैन भनेको छ। हालेलुया। जब हामी परमेश्वरमा आशा अनि भरोसा राख्छौँ भने चाहिँ परमेश्वरले नै हाम्रो जीवनमा हरेक परिस्थिति आओस्, जस्तै परिस्थिति आओस्, आज हामी जस्तै परिस्थिति भएर जाउँ, तर तपाईँ अनि हामीलाई चाहिँ कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले कहिले पनि छोड्नुहुन्न। कति असल वचन आज मलाई लाग्छ यशाया 43 को 1 पदमै होला, त्यहाँनिर मैले त तिमीहरूलाई हत्केलामा खोपेको छु भन्नुहुन्छ। हालेलुया। आज हत्केलामा खोप्ने परमेश्वर चाहिँ तपाईँ अनि हामीलाई हत्केलामा खोप्नुहुने परमेश्वर चाहिँ केवल उहाँ मात्र हुनुहुन्छ, जब हामी आशा अनि भरोसा राख्छौँ भने चाहिँ उहाँमा। अनि त्यसरी नै म तपाईँहरूलाई अनि यहाँनिर यर्मिया 8को 8, सरी, 17को 8मा एकदमै असल वचन यहाँनिर भनेको छ। जब हामी चाहिँ परमप्रभुमा आशा राख्छौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ अनि हामीलाई जहिले पनि एउटा किनारमा रोपेको रुख जस्तै आज बनाउनुहुनेछ, जसले चाहिँ आफ्नो जराहरू चाहिँ खोलाको किनारसम्म फिजिएको छ। गर्मी हुँदा पनि त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसको फल फलाउन कहिले चुक्दैन। हालेलुया। आज यहाँ एकदमै असल वचन यहाँनिर 8मा हामी पाउँदछौँ। एउटा खोलाको किनारमा रोपेको रुख चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एकदमै आफ्नो जराहरू चाहिँ भित्र खोलासम्मै, किनारसम्म एकदमै भित्रसम्म गाडिएको हुन्छ। अनि त्यो चाहिँ चाहे गर्मी होस्, एकदमै खडेरी लागेको होस्, आज त्यो चाहिँ कहिले पनि डराउँदैन अरे। त्यसको पातहरू चाहिँ सधैँ हरियो हुन्छ अनि खडेरीको समयमा पनि त्यसलाई केही चिन्ता हुँदैन। त्यसको रुखबाट चाहिँ जहिले पनि आज फलहरू चाहिँ हर समय फलिरहेको छ भनेर चाहिँ आज यहाँ एउटा रुखको इक्जाम्पल दिएर चाहिँ अनि तपाईँ अनि हाम्रो जीवनमा पनि परमेश्वरको वचनले के भन्दछ भने चाहिँ आज जब हामी चाहिँ आशा चाहिँ परमेश्वरमा राख्छौँ, हाम्रो होप चाहिँ आज परमेश्वरमा छ भने चाहिँ तपाईँ अनि हाम्रो जीवन पनि जस्तै आज एउटा गर्मी भनेको एउटा खडेरी, एउटा एकदमै खडेरीको समय हाम्रो जीवनमा हरेक परिस्थिति आउँछ। हामी जब जब एउटा आत्मिक लेभल हाम्रो बढ्दैछ, अब चाहिँ म चाहिँ प्रभुको सेवकाई गर्छु, अब म चाहिँ साँच्ची नै अब प्रभुमा खडा हुन्छु भनेर हामी जब अगाडि बढ्छौँ भने चाहिँ नि, बढ्छौँ भने चाहिँ हाम्रो जीवनमा हरेक प्रकारको खडेरी आउँदछ। हामी कतिचोटि हाम्रो एउटा फाइनेन्सियल खडेरीहरू आउँदछ, श्रीमान श्रीमतीमा हरेक कुराहरू आउँदछ, नानीहरूमा आउँदछ, आफ्नो आफन्तबाट आउँदछ, हरेक मण्डलीबाट आउँदछ, हरेक कुराहरूबाट, छिमेकीहरूबाट आउँदछ, हरेक कुराहरूबाट आउँदछ हाम्रो जीवनमा खडेरी हाम्रो जीवनमा। अनि त्यो समयमा चाहिँ तर जब हामी चाहिँ परमप्रभुमा आशा राख्छौँ भने चाहिँ आज हामीलाई चाहिँ कुनै कुराले पनि आज हाम्रो जीवनमा हरेक आज आउने छैन। त्यसले चाहिँ चिन्ता फिक्रीहरू कुनै कुराहरू पनि ल्याउने छैन। जब जब आज केही समय अगाडि जब जब मेरो जीवनमा हरेक परिस्थिति आउँदै गर्दा चाहिँ अब चाहिँ मैले लास्ट निर्णय गरेको थिएँ कि, अनि मैले त्यस पछाडि धेरै मलाई परमेश्वरले जब म रातमा मलाई दर्शनहरू दिनुभयो, यो कुरा चाहिँ तैँले गलत गरिस् भन्ने कुराहरू मैले जब जब हरेक परिस्थिति आउँदा चाहिँ अब चाहिँ प्रभु, अब चाहिँ म थाकेँ होइन, अब चाहिँ म चाहिँ अब मेरो लास्ट निर्णय चाहिँ के हो भन्दाखेरि चाहिँ म संसारतिर फर्किन्छु। आखिर मेरो माइती पनि हिन्दू नै छन् आज भन्ने कुरा मलाई भएको थियो। अनि मैले त्यो शब्दहरू बोलेँ पनि मेरो श्रीमानमा, मेरो परिवारहरूमा पनि बोलेँ, अब मेरो लास्ट निर्णय चाहिँ त्यही हो, अब चाहिँ म चाहिँ केही पनि गर्दिनँ अब चाहिँ भनेर जब बोलेँ, अनि जब यो कुराहरू म बोल्दै गर्दाखेरि चाहिँ मलाई परमप्रभुले आज कतिवटा कुरा सपनाद्वारा देखाउनु भयो, ताकि तैँले चाहिँ यो कुराहरू चाहिँ आज गल्ती बोल्दैछस्, गल्ती हो तैँले बोलेको कुराहरू भन्ने कुराहरू। अनि मैले धेरै आज पश्चाताप गरेर प्रार्थनाहरू गरेँ। हाम्रो जीवनमा आउँछ, हरेक परिस्थिति आउँछ होइन, कोही बेला हामी अब नहुने रहेछ, अब यो कुरा चाहिँ नहुने रहेछ, जति नै गरे पनि नहुने रहेछ भन्ने कुरा हरेक कुराहरू आउँदछ। तर जब हामीले चाहिँ परमप्रभुमा भरोसा राखौँ, जब परमप्रभुमा आशा राख्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले फेरि पनि शक्तिशाली काम गर्नु हुने रहेछ। हालेलुया, हालेलुया। त्यसरी नै आज तपाईँ अनि हामी चाहिँ जहिले पनि आज एउटा किनारमा रोपेको रुख जस्तो आज जहिले हाम्रो जीवनमा चाहिँ जहिले पनि एउटा फलहरू आज हाम्रो जीवनमा फल्दछ। अनि सधैँभरि हामी एउटा साँच्ची नै आनन्दित अनि एउटा हर्षित सायद न त्यहाँ कुनै हाम्रो जीवनमा हरेक चिन्ता फिक्री हुँदछ। अनि जहिले पनि हाम्रो जीवनबाट चाहिँ एउटा फलहरू फल्दछ। हालेलुया। आज हामीले भजन सङ्ग्रह 1 अध्यायमा त्यहाँ हेऱ्यौँ भने पनि त्यहाँ पनि आज धन्य हो त्यो मानिस जो गिल्ला गर्नेहरूको सामुमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन भनेर आज हामीले त्यहाँनिर पाउँदछौँ। अनि साँच्ची नै परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ जहिले पनि आशिष दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। अनि त्यसरी नै म फेरि तपाईँहरूलाई रोमी 15को 12 पदलाई पढ्नेछु। रोमी 15को 12 अनि 13 पदलाई यहाँ यसो भनिएको छ, र फेरि यशैया भन्दछन्, यशैयाको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। अनि 13मा भनिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शक्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरूमा आशा उत्पन्न गराउन सक। हालेलुया। यहाँनिर चाहिँ आज यशायाको ठुटाबाट एकजना आउनुहुनेछ भनेको छ। अनि एकजना आउनुहुनेछ, को हो त्यो भन्दा, त्यो उहाँ चाहिँ भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ आज येशू क्रिस्टको बारेमा आज यहाँनिर यशायाको पुस्तकमा अनि अगमबाडीको गरेको कुराहरू आज हामी पाउँदछौँ। यशायाको ठुटाबाट एकजना आउनुहुनेछ अनि अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ भनेको चाहिँ को भन्दा चाहिँ उहाँ चाहिँ येशू क्रिस्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँ अनि हाम्रो माझमा आज उहाँ शासन गर्नु आउनुहुनेछ। अनि यहाँनिर त्यही भनिएको छ, आज जसले चाहिँ आशाको परमेश्वर तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शक्तिले भरपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरूलाई आशामा प्रशस्त हुन सक। हालेलुया। आज जब हामी परमेश्वरमा यहाँ चाहिँ येशू क्रिस्टको बारेमा आज भनेको कुराहरू हामी पाउँदछौँ। यहाँ चाहिँ आज येशू क्रिस्टको अगमबाडी गरेको कुराहरू पाउँदछौँ, जो चाहिँ अब एकजना आउँदै हुनुहुन्छ, उहाँले चाहिँ अन्य जातिहरूमाथि एउटा शासन गर्नुहुनेछ। अनि जब तिमीहरू चाहिँ आज उहाँमाथि चाहिँ परमेश्वरमाथि चाहिँ आशा राख्यौ भने चाहिँ तिमीहरूलाई चाहिँ जहिले पनि एउटा शान्ति अनि आनन्द अनि शक्तिले चाहिँ भरिपूर्ण पार्नुहुनेछ, जो चाहिँ आज पवित्र आत्माको आशामा तिमीहरूलाई प्रशस्त हुन सक भनेर भनेको छ। अनि यहाँ पनि आज हामी जब चाहिँ आज हामी उहाँमाथि हामी आशा राख्छौँ, उहाँमाथि भरोसा राख्छौँ भने चाहिँ तपाईँ अनि हामीलाई जहिले पनि उहाँको आनन्दले, उहाँको शान्तिले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ भरिपूर्ण पार्नुहुने रहेछ। अनि जब हामी चाहिँ उहाँमा चाहिँ एउटा आशा राख्छौँ भने चाहिँ हाम्रो जस्तै आज हाम्रो जीवनमा सङ्कट आओस्, तर हामीलाई चाहिँ हामी चाहिँ एउटा आनन्द नै फिल गर्दछौँ, हामी शान्ति नै फिल गर्दछौँ। तर मानिसमाथि हामी भरोसा, हरेक संसारको शासकमाथि, हरेक आफूभन्दा एउटा अग्रज होस् चाहे जो पनि होस्, हामी त्यो माथि भरोसा राख्छौँ भने चाहिँ हामी एक दिन न एक दिन त्यो मानिसले चाहिँ हाम्रो जीवनमा निराश ल्याउँछ, हरेक फिक्री ल्याउँछ, अशान्तिहरूको कुराहरू आउँदछ। तर हामी जब परमेश्वरमा भरोसा राख्छौँ, जब हामी परमेश्वरमा आशा राख्छौँ भने आनन्द अनि शान्तिले भरिपूर्ण हुनेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अझ मेरोमा अब एक दुईवटा शीर्षकहरू छ, अझै अध्याय सरी पदहरू छ। अनि त्यसरी नै म यर्मिया 29को 11 पदमा लानेछु तपाईँहरूलाई। यहाँ एकदमै असल वचन आज हामीले बोलेको छ, सबैले जानेको अनि पढिरहेको वचन हो। यर्मिया 29को 11 पद। अनि यहाँनिर आज भनिएको छ यर्मिया 29को 11 पदमा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। तिमीहरू आशा र भविष्य दिन तिमीहरूलाई आशा अनि भविष्य दिनलाई। हालेलुया। आज यहाँ साँच्ची नै एकदमै असल वचन, आज परमेश्वरको वचनले तपाईँ अनि हामीलाई भनिएको छ। जुन योजनाले नै तपाईँ र हामीलाई बनाउनु भएको छ नि, उहाँले चाहिँ सबै जान्नुहुने परमेश्वर हुनुहुन्छ। आज उहाँले नै आज हाम्रो अङ्ग प्रत्यङ्ग सबै कुरा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो हरेक परिस्थिति, हाम्रो हरेक अवस्था, हामी कुन बाटो भएर जाँदैछौँ, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, सबै कुरा उहाँ चाहिँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। आज हामीले हिब्रूको पुस्तकमा हेर्ने होला, त्यहाँनिर भनेको छ आज परमप्रभुले चाहिँ को दृष्टिमा चाहिँ कुनै पनि सृष्टिको कुरा लुक्दैन, उहाँ सबै कुरा छर्लङ्ग छ अनि एक दिन चाहिँ हामीले लेखा दिनुपर्छ भन्ने कुराहरू आज त्यहाँ वचनमा लेखिएको छ। अनि यहाँ पनि आज त्यही भनिएको छ। आज साँच्ची नै परमप्रभुले जुन योजनाले तपाईँ अनि हामीलाई चाहिँ सृष्टि गर्नुभएको छ, जुन योजनाले चाहिँ तपाईँ अनि हामीलाई यस पृथ्वीमा पठाउनु भएको छ अनि बनाउनु भएको छ, आज त्यो चाहिँ कुनै पनि नोक्सानीको निम्ति होइन, आज कुनै पनि त्यो नाश भएर जाने बिग्रिने कुराहरूको निम्ति, हरेक कुराहरूको निम्ति होइन, तर त्यो कुराले चाहिँ तपाईँ अनि हामीलाई सृष्टि गर्नुभएको छ कि उहाँले चाहिँ जहिले पनि आज हामीलाई चाहिँ उन्नतिको निम्ति गर्नुहुन्छ। हालेलुया। जे पनि आज तपाईँ अनि हामी एउटा योजना बनाएर गर्छौँ, उहाँमा आशा राखेर आज हामी उहाँ गर्छौँ भने चाहिँ त्यो कुराहरूले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा चाहिँ जहिले पनि उन्नति आउँछ। हालेलुया। अनि उहाँले चाहिँ जहिले पनि आशा अनि भविष्य दिनलाई चाहिँ त्यो कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुभएको हुन्छ। जब हाम्रो आशा चाहिँ परमप्रभुमा राखेर हामी हरेक कुराहरू गर्छौँ भने चाहिँ त्यो कुराहरूद्वारा चाहिँ आज हाम्रो जीवनमा जहिले पनि उन्नति हुन्छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा कुनै पनि नोक्सानीको कुराहरू, आज बेफाइदाको कुराहरू गर्दैन, तर हाम्रो जीवनमा चाहिँ जहिले पनि उन्नति हुन्छ। जब हामी उहाँमा आशा राखेर एउटा प्रार्थना गरेर गरेको कुराहरू चाहिँ कहिले पनि विफल हुँदैन। हालेलुया। कहिले पनि त्यो चाहिँ आज विफल हुँदैन। तर हाम्रो आशा चाहिँ कोमा हुनुपर्दछ भन्दा चाहिँ केवल एकमात्र परमेश्वरमा हुनुपर्दछ। जब हामी आशा राखेर हरेक कुराहरू चाहिँ उहाँमा गर्छौँ भने चाहिँ आज परमेश्वरको वचनले कति धेरै तपाईँ अनि हामीलाई एउटा उत्साह दिन्छ, हौसला दिन्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ भने, हामी पढ्छौँ भने चाहिँ कति धेरै आज यो वचनले तपाईँ अनि हाम्रो जीवनमा धेरै आज आशाको कुराहरू ल्याउँदछ, आज उत्साहको कुराहरू ल्याउँदछ। हेर्नुहोस् त कति राम्रो भन्नुभएको छ परमेश्वरको वचनले। आज जुन योजनाहरूले मैले तिमीहरूलाई बनाएको छु नि, म जान्दछु तिमीहरूको उन्नतिको निम्ति हुन, आज कुनै पनि नोक्सानीको निम्ति अथवा हानिको निम्ति, कुनै पनि त्यो डिस्ट्रोयको कुराहरूको निम्ति होइन, तर त्यो कुराहरूले चाहिँ तिमीहरूलाई उन्नति ल्याउँछ, आज तिमीहरूको एउटा जीवनमा चाहिँ एउटा बिल्ड गराउँछ भन्ने कुराहरू आज हामीले यहाँनिर पढिरहेका छौँ। आज परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूको माझमा म फेरि पनि यशायाह 40को म तपाईँहरूलाई 29, 30 अनि 31 पढ्नेछु। अनि यहाँ भनिएको छ 29, 30, 31, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्नेछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन। तिनीहरू लड्नेछन् तर पनि मूर्छा पर्ने छैनन्। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको वचनद्वारा हामीलाई यति धेरै उत्साह मिल्दछ, आज हामीलाई हौसला मिल्दछ। आज साँच्ची नै कतिचोटि हामी थाकेका हुन्छौँ, हामी हरेक कमजोर हुन्छौँ, तर जब हामी परमेश्वरमा फेरि पनि आशा राखेर उहाँ जान्छौँ भने चाहिँ तिमीहरूको कमजोरीहरूको लागि चाहिँ म शक्ति बढाइदिनेछु भन्नुहुन्छ। आज म तिमीहरू आज जवान मानिसहरू, एउटा हाम्रो यहाँनिर भाइ, हामी हुन त सबैजना जवानै छौँ, तर जवान मध्येमा एकदम हाम्रो अरुण भाइ एकदमै जवान अवस्थामा छन् अहिले, होइन? एउटा भनाइ छ नि, एउटा जवान अवस्थामा चाहिँ एउटा सिंह आयो भने पनि सिंहलाई च्यात्ने बलहरू हुँदछ अरे। तर आज यहाँनिर हेर्ने हो भने चाहिँ आज उनीहरू पनि थाक्नेछन् भनेको छ, उनीहरू पनि कमजोर हुनेछन् भनेको छ। आज कमजोर हुनेछन् भनेको एउटा जवानहरूको बल जस्तो एउटा वृद्धमा हुँदैन, एउटा नानीहरूमा पनि त्यो बल चाहिँ हुँदैन, हुँदैन, हुँदैन। तर जवानहरू पनि एक दिन थाक्नेछन्, उनीहरू पनि थकित हुनेछन् भनेर भनेको छ। तर जब हामी चाहिँ परमेश्वरमा आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ भनेको छ। हालेलुया। जब हामी परमेश्वरमा बल आज हामी आशा राख्छौँ भने चाहिँ तपाईँ अनि हामीलाई चाहिँ फेरि पनि आज बल, आज फेरि पनि नयाँ गराउनु हुनेछ भनेर यहाँ परमेश्वरको तिनीहरू चाहिँ आज गरुल चाहिँ माथि माथि उड्नेछन्, दगुरे पनि थाक्ने छैन, तिनीहरू लड्नेछन् तर पनि मूर्छा पर्ने छैनन् भनेको छ। आज गरुल चाहिँ सबैभन्दा आज ऊ चाहिँ उच्च स्थानमा एउटा उड्ने हो, त्यति धेरै आज ऊ दगुर्छ, आज उड्छ, तर पनि ऊ कहिले पनि ऊ थाक्ने छैन। त्यसरी नै जब हामी हरेक परिस्थितिमा थाकेका हुन्छौँ, हरेक परिस्थितिमा कमजोर हुन्छौँ, आज हाम्रो जीवनमा हरेक रोग बिराम आउँदै गर्दा पनि हामी थाक्छौँ, अब गल्छौँ, अब निराश आउँछ, अब म नहुने रहेछ, अब यत्तिकै बिराम भएर म हुने रहेछु भन्ने कुराहरू कतिको जीवनमा आउँछ होला।
आउँछ। बिराम हुँदै गर्दाखेरि म पनि कतिचोटि आज मेरो जीवनमा म त्यस्तो ठुलो बिराम त भएको छुइनँ, तर पनि कति कोही बेला म एक प्राय प्राय वर्षमा एकखेप चाहिँ ढाडहरू दुखेर हुरुक्कै हुन्छु, उठ्नु नसक्ने पनि हुन्छु। अनि त्यति बेला चाहिँ मलाई पनि त्यति बेला चाहिँ मलाई सोच आउँछ, आज म त एक दिन बिराम हुँदा यस्तो हुन्छु, आज कति धेरै मलाई साह्रो पर्छ भने आज सधैँ बिरामी भइराख्ने मानिसहरूलाई कस्तो हुन्छ होला भनेर मेरो जीवनमा पनि अब यत्तिकै हुने रहेछ क्या मलाई पनि भन्ने कुराहरू हरेक आउँछ। हामी जब बिराम हुन्छौँ, हाम्रो जीवनमा आज हामी दुर्बल हुन्छौँ, हामी उठेर हिँड्नु सक्दैनौँ, हरेक कुराहरू गर्नु सक्दैनौँ, हाम्रो बलहरू, तागतहरू, शक्तिहरू हटेर गए जस्तो हुन्छ, अब केही पनि गर्नु नसक्ने रहेछु। तर यहाँ परमेश्वरको वचनले तपाईँ अनि हामीलाई मजाले भनेको छ कि जब हामी फेरि पनि आशा चाहिँ आज परमेश्वरमा राख्छौँ भने चाहिँ तपाईँ हामीलाई फेरि नयाँ बल दिनुहुनेछ। हालेलुया। नयाँ शक्ति दिनुहुनेछ। आज उनीहरू, आज हामी चाहिँ गरुड जस्तै आज माथि माथि उड्नेछौँ। आज हामी दगुरे तापनि थाक्ने छैनौँ। हामी कतिचोटि लड्छौँ होला, तर लडे पनि आज हामी मुर्छा पर्ने छैनौँ भनेर परमेश्वरको वचनले भन्दछ। त्यही कारणले आज हामी जहिले पनि जब हामी परमेश्वरमा आशा राख्छौँ भने चाहिँ तपाईँ हामीलाई कस्तै जस्तै परिस्थितिले पनि लडाउनु सक्दैन, आज हामी लड्न सक्दैनौँ। हालेलुया। मैले सक्न आँटेको है, अब 2-3 पद मात्र छ। अनि भजन सङ्ग्रह 39को 7 पदलाई म पढ्नेछु। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्छु? मेरो आशा त तपाईँमा नै छ। हालेलुया। हेर्नुहोस् त, यहाँनिर पनि आज दाउदले भनेको कुराहरू आज हामी पाउँदछौँ। अब साँच्ची नै प्रभु, अब म के को प्रतीक्षा गर्छु र? आज जब मेरो आशा चाहिँ, मेरो प्रतीक्षा चाहिँ, आज आशा चाहिँ तपाईँमा नै छ। हेर्नुहोस् त, आज दाउदले पनि आज हर समय हर घडी चाहिँ परमप्रभुमा आशा राखेको थियो। त्यसरी नै आज तपाईँ अनि हामी पनि जब परमप्रभुमा आशा राख्छौँ भने चाहिँ आज हामीलाई पनि कुनै कुराको आज घटी हुँदैन, कमी हुँदैन। हरेक परिस्थितिलाई, हरेक आउने कुराहरूलाई हामी जित्न सक्छौँ, जित्न सक्छौँ। आज दाउदले पनि जहिले पनि आशा चाहिँ परमप्रभुमा राखेको छ। एउटा गीत पनि छ नि होइन, जसको आशा परमप्रभुमा उसको भन्ने, जसको आशा परमप्रभु उनको बलमा हुन्छ भन्ने। जब दाउदले चाहिँ आज हर समय हर घडी चाहिँ आज केही कुराको पनि प्रतीक्षा गरेको छैन। उसले चाहिँ जब परमेश्वरमा उसको आशा छ भने उसले केही कुरामा पनि प्रतीक्षा गरेको छैन। हरेक कुराहरूमा चाहिँ ऊ चाहिँ एउटा अगाडि गएको छ, अगाडि बढेको छ। त्यसरी नै आज तपाईँ अनि हामीले पनि अब केही कुराको पनि एउटा निम्ति प्रतीक्षा गर्ने होइन, पर्खिने होइन, तर जब हामी तपाईँमा परमेश्वरमा हामी आशा राख्छौँ भने चाहिँ हरेक कुराहरू चाहिँ हाम्रो जीवनमा सफल हुँदै जानेछ। अनि त्यसरी नै आज म तपाईँलाई हिब्रू 10को 23 र रोमी 12को 12लाई म पढ्नेछु अनि अन्त्य गर्नेछु। सरी, मैले धेरै समय लिइसकेँ होला। अनि हिब्रू 10को 23ले भनेको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। अब जुन आशा चाहिँ आज हामीले परमप्रभुलाई आज हामीले मा राखेका छौँ, अब त्यो चाहिँ दोधार नभइकन, आज हामी कतिचोटि दोधार हुन्छौँ नि त होइन। आज कतिचोटि हामी जब हामी एउटा केही कुरा हाम्रो जीवनमा आएको छ, हामीले केही मागेको छौँ परमप्रभुलाई भने, ला हो अब हुँदैन होला, परमप्रभुले केही गर्नु सक्नुहुन्छ होला र दिनुहुन्न होला, हुँदैन होला भन्ने कुरा हाम्रो कतिचोटि हाम्रो जीवनमा दोधारपन आउँछ। मेरो जीवनमा पनि यो कुराहरू धेरै आउँछ। तर आज त्यो जुन कुरालाई, जुन परमेश्वरलेमा हामीले आशा राखेको छ, त्यसलाई चाहिँ अब दृढ स्वीकार गरेर हामी जब परमेश्वरमा आशा राखेर हामी दोधार मनको नभइकन दरिलोसँग थामिराख्यौँ भने चाहिँ नि त्यो प्रतिज्ञा जुन परमेश्वरले तपाईँ अनि हामीलाई गर्नुभएको छ, त्यो पुरा गर्नुहुनेछ हाम्रो जीवनमा। हालेलुया। हाम्रो जीवनमा, हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा अवश्य नै एक दिन त्यो कुराहरू जुन आशा हामीले राखेका छौँ परमेश्वरमा, आज त्यो आशा चाहिँ आज परमेश्वरले एक दिन पुरा गर्नुहुनेछ। हालेलुया। अनि त्यसरी नै म अन्तिम पद तपाईँहरूमा पढ्नेछु। रोमी 12को 12मा भनिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, अनि प्रार्थनामा निरन्तर लागिरह। आमेन। जब हामी परमेश्वरमा आशा राख्छौँ हरेक कुरामा भने चाहिँ हाम्रो जीवनमा आज हामी आनन्द गर्नुपर्दछ अनि प्रार्थनामा चाहिँ हामी केवल निरन्तर लागिराख्नु पर्दछ। हालेलुया। हामी जुन कुराहरू हामीले तपाईँ अनि हामीले आशा गरेको छौँ, त्यो कुराहरू चाहिँ हामी प्रार्थना गर्नुपर्दछ। अनि प्रार्थना चाहिँ हाम्रो जीवनमा निरन्तर गरी नै राख्नु पर्दछ। आज हाम्रो जीवनमा हरेक आनन्द हुँदा मात्र हामी प्रार्थना गर्ने होइन, हरेक हाम्रो जीवनमा सङ्कष्ट आउँदा मात्रै प्रार्थना गर्ने होइन, तर जस्तै परिस्थिति भएर हामी जाँदै गर्दा पनि जुन एउटा आनन्दको निम्ति हामीले आशा गरेको छौँ, हामीले कहिले पनि आशा गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हरेक सङ्कष्टको, हरेक कष्टको आशा गरेको हुँदैनौँ, तर हामीले शान्तिको, आनन्दको जुन आज फेरि पनि आज यर्मिया 29को 9 पद अनुसार होइन, जुन योजनाले आज उहाँले आज हामीले बनाएको छौँ, आज योजना चाहिँ जहिले पनि हामी असल बनाउनु पर्दछ। हामीले जहिले पनि असलै बनाएको हुन्छौँ। अनि जुन योजनाको निम्ति चाहिँ हामीले आशा राखेर परमप्रभुमा प्रार्थना गरेको छौँ, त्यो प्रार्थना चाहिँ आज जब हामी निरन्तर प्रार्थना गर्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ परमप्रभुले तपाईँ हामीलाई सुन्नुहुन्छ अनि दिनुहुन्छ। जब हामी परमेश्वरमा पूर्ण रूपले आशा अनि भरोसा राखेर हामी प्रार्थना गर्छौँ भने चाहिँ जस्तै परिस्थितिमा भए तापनि आज हामी निरन्तर प्रार्थनामा लागिरहेको छौँ भने चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई एक दिन अवश्य दिनुहुन्छ। हालेलुया। तर परमेश्वरमा हामी आशा राखिकन चाहिँ निरन्तर हाम्रो जीवनबाट चाहिँ प्रार्थना हुनुपर्दछ। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि कतिवटा बोल्दै जाँदाखेरि मैले गडबड गरेँ होला, परमेश्वरले मलाई क्षमा गर्नुभएको होस् अनि भएको होस्। अनि हुन्छ, फेरि पनि धेरै समय पछाडि तपाईँहरूको माझमा यसरी मैले छोटो वचन परमेश्वरको बाँड्नु पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई जब वचन दिँदै हुनुहुन्थ्यो अनि मलाई डर लागिरहेको थियो, किनभने म यो समयमा धेरै बिजी छु। कतिचोटि मेरो जीवनमा एउटा बाइबल पढ्नेहरू समयहरू भइरहेको हुँदैन। दिउँसो त बिजी भए भए राति पनि म यति धेरै उयो गर्छ, दुईवटा सानो नानीहरूको बिचमा सुत्नुपर्ने हुन्छ होइन। अनि बहिनीतिर फर्क्यो भने आमाले यता फर्की मतिर भन्छ र कप्पल तान्ने जगटेर कोपारेर अस्ति त मेरो सबै घाउ भएको थियो। अनि ममा पनि अहिले यो समय अनि यही उत्साह दिन्छु तपाईँहरूलाई पनि आजको परमेश्वरको वचनद्वारा। आज हामी पनि जब परमेश्वरमा आशा राखेर हरेक योजना बनाउँछौँ भने चाहिँ जब योजना बनाएर निरन्तर प्रार्थना गर्छौँ भने चाहिँ तपाईँ हाम्रो प्रार्थना चाहिँ एक दिन अवश्य सुन्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि पनि मलाई यो समय दिनुहुने मेरो श्रीमानलाई पनि धन्यवाद।